नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले निम्न माध्यमिक तहको लागि टार्गेट निम्न माध्यमिक तहको निमावि लाइसेन्स इक्जाम 2082 को मक्सिरको महिना जुन हाम्रो 20 गते इक्जाम हुन गइरहेको साथीहरू हैन, त्यसैको आधारमा मैले एउटा नमुना प्रश्नपत्र सेट तयार पारेको छु। यो सेट तपाईहरुको लागि मैले तयार पारेको साथीहरू हैन। सेट चाहिँ तपाईको 37 रहेको छ, तह निम्न माध्यमिक तह, र सेट तयार पारेको मिति चाहिँ 2082 साल मक्सिरको महिना 6 गते। आजदेखि तपाईको परीक्षा हुने मिति दिन चाहिँ मात्र 14 दिन बाँकी रहेको साथीहरू। त्यसैले हामीलाई तयारी चाहिँ एकदम जोस जागरका साथमा गर्नुपर्छ। यसको समय चाहिँ 1 घन्टा हुन्छ भने पूर्णाङ्क 100 हुन्छ र उत्तीर्णाङ्क 50 हुन्छ। यसमा नेगेटिभ मार्क चाहिँ कटा हुँदैन साथीहरू। 50 उत्तीर्णाङ्क तपाईले ल्याउनु छ। यदि तपाईले 50वटा प्रश्नमध्ये 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाई सफल हुनुहुन्छ। ल साथीहरू, जाम भिडियोतर्फ। र प्रश्नहरू एकदम भिभिआइरहेको छ साथीहरू, अति सम्भावित प्रश्नहरू मैले जाने मैले बुझे अनुसार तपाईहरूको लागि तयार पारेको छु। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालमा बसोबास गर्ने प्रत्येक डडडड कानुन बमोजिम आफ्नो डडडड शिक्षा पाउने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने तथा सञ्चालन गर्ने हक हुनेछ। नेपाली समुदायलाई र नेपाली भाषामा, नेपाली समुदायलाई र मातृभाषामा, नेपालीलाई र मातृभाषामा, नेपाली समुदायलाई र राष्ट्रभाषामा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, नेपाली समुदायलाई र मातृभाषामा। प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने तथा सञ्चालन गर्ने हक हुनेछ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुने व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुने व्यवस्था छ? उपकुलपति त्रिभुवन विश्वविद्यालयको, मन्त्रालयको सचिव, कार्यकारी निर्देशन पाविके पाठ्यक्रम विकास केन्द्रको सदस्य, राष्ट्रिय योजना आयोग शिक्षा हेर्नेको। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, कार्यकारी निर्देशन पाठ्यक्रम विकास केन्द्रको। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा यसको समय अवधि कति वर्षको हुन्छ भने तपाईँको 4 वर्षको समय अवधि हुन्छ साथीहरू। जम्मा सदस्य तपाईँको 17 जना सदस्यहरू हुन्छ। अध्यक्ष चाहिँ तपाईँको यसको शिक्षा मन्त्री वा राज्य मन्त्री हुने गर्दछ भने मैले अघि नै बताएँ, कार्यकारिणी निर्देशन हुनेछ पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य सचिवको रूपमा हुनेछ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। साथीहरू, प्रश्न उत्तरहरूलाई कापीमा नोट गर्दै जानुहोला। यो प्रश्न उत्तर मैले तपाईँहरूको लागि एकदम अति सम्भावित प्रश्न उत्तर तयार पारेको छु। स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्थानीय स्तरीकरण कसको अधिकारको भित्र पर्दछ भनेको छ। अधिकारभित्र पर्दछ वडा समिति, गाउँपालिका तथा नगरपालिका, विद्यालय व्यवस्थापन समिति, त्यसपछि शिक्षक अभिभावक सङ्घ। भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, गाउँपालिका तथा नगरपालिका। स्थानीय स्तर भनेको हुनाले साथीहरू होइन। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमता तलका मध्ये कुन होइन भनेको छ। भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदान प्रदान विश्लेषण तथा सूचना प्राविधिक समुचित प्रयोग, तार्किक तथा व्यवहारिक गणितीय ज्ञान सिप एवं अभिवृद्धि विकास प्रयोग, सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन चाहिँ पर्दैन। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? मेक्सिको, कोपेनहेगन, केन्या, चीन। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, केन्यामा चाहिँ तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन भएको थियो। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले भयो? विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले भयो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विक्रम सम्वत 2068 साल जेठको महिना 11 गते भयो। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुन नपाउने अवस्थाहरू कुन हो, कुन होइन भनेको छ। बढुवाको लागि निलम्बन वा बढुवा रोका गरिएकोमा अवधिभर, विभिन्न विभागीय सजाय पाएको मितिले 2 वर्षको अवधिभर, तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म, तलब वृद्धि ग्रेड रोका भएकोमा रोका भएको मितिले 1 वर्षसम्म। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विभागीय सजाय पाएको मितिले 2 वर्षको अवधिभर चाहिँ यो होइन। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को प्रभावकारी कार्यान्वयन भएको विषयमा अनुगमन गर्ने समितिको अध्यक्ष को हुने व्यवस्था छ? मन्त्रालयको सचिव, अनुगमन महाशाखा प्रमुख, स्थानीय तहको अध्यक्ष वा प्रमुख, प्रमुख प्रशासकीय अधिकृत। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, तपाईको कार्यान्वयन अनुगमन समितिको अध्यक्ष तपाईको मन्त्रालयको सचिव हुनेछ साथीहरू। मन्त्रालयको सचिव भनेर तपाईको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव बुझ्नुहोला। प्रश्न नम्बर 9, पुनर्ता जागी तालिम कति दिन सञ्चालन गर्ने सकिन्छ? 3 दिन, 5 दिन, 7 दिन, 10 दिन। पुनर्ता जगी तालिम कति दिन सञ्चालन गर्न सकिन्छ? प्रश्न नम्बर 9 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 5 दिन। प्रश्न नम्बर 10, प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्राथमिक नियम अन्तर्गत के के पर्दछन्? तत्परता वा तयारीको नियम, अभ्यासको नियम, प्रभाव वा असरको नियम र डी माथिका सबै। प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्राथमिक नियम अन्तर्गत के के पर्दछन्? यस प्रश्नको सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। लहान प्राविधिक शिक्षालय कहाँ रहेको छ? लहान प्राविधिक शिक्षालय कहाँ रहेको छ? काठमाडौँ, दोलखा, सिराहा, डोटी। यस प्रश्नको उत्तर साथीहरू सी नम्बरको विकल्प सिराहामा रहेको छ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। साक्षर उत्तर शिक्षा पुरा गरेको व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? साक्षर उत्तर शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प निरन्तर शिक्षा। निरन्तर शिक्षा, साक्षर उत्तर शिक्षा पुरा गरेका व्यक्तिहरूलाई निरन्तर शिक्षा दिइन्छ र निरन्तर शिक्षा पुरा गरेका व्यक्तिहरूलाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिइन्छ र आधारभूत प्रौढ साक्षरता पुरा गरेका व्यक्तिहरूलाई तपाईँको वैकल्पिक शैक्षिक कार्यक्रम दिइन्छ हैन। तपाईँको यसको वैकल्पिक शैक्षिक कार्यक्रम भन्नाले के बुझिन्छ भने साथीहरू विद्यालयमा अध्ययन गरेका हैन, अध्ययन गरेका, पढेका र बिचैमा विद्यालय छोडेका बालबालिकालाई दिइने शिक्षालाई वैकल्पिक शैक्षिक कार्यक्रम अन्तर्गत राखिन्छ। प्रश्न नम्बर 13, गाउँ नगर शिक्षा योजना VMEP निर्माणमा मुख्य भूमिका कसको रहेको हुन्छ? गाउँ नगर शिक्षा योजना VMP गाउँ नगर शिक्षा योजनामा निर्माणमा मुख्य भूमिका कसको रहेको हुन्छ? स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, गाउँ नगर शिक्षा समिति, स्थानीय तह, स्थानीय शिक्षा अधिकृत। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विद्यालय व्यवस्थापन समितिको हुन्छ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। सिकाइ लक्ष्य र क्रियाकलाप निर्धारण विद्यार्थीलाई गर्न दिने र विद्यार्थीका कार्यकलापहरूमा हस्तक्षेप नगर्ने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? अख्तियारी पूर्ण शिक्षा, स्वतन्त्रपूर्ण शिक्षक, माथिका सबै, प्रजातान्त्रिक शिक्षा। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 को उत्तर साथीहरू बी नम्बरको विकल्प स्वतन्त्रतापूर्ण शिक्षक। प्रश्न नम्बर 15, एडोलेसेयर्स शब्दको अङ्ग्रेजी शाब्दिक अर्थ के हो? Adolesceres, to grow or grow to maturity, to grow, grow to maturity, none of them. साथीहरू प्रश्न नम्बर 15 को उत्तर हुन्छ ए नम्बरको विकल्प to grow or grow to maturity चाहिँ एडोलेसेयर्स शब्दको अर्थ रहेको छ। प्रश्न नम्बर 16, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? विकल्प सूचना तथा सञ्चार प्रविधि, सञ्चार तथा सहकार्य, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, निरन्तर सिकाइ र पेसागत विकास। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सूचना तथा सञ्चार प्रविधि। तपाईँको साथीहरू शिक्षकका सक्षमतामा तपाईँको 8वटा सक्षमताहरू रहेको छ र शिक्षकको सक्षमता प्रारूप 2072 12को महिना 3 गते चाहिँ चैतको महिना 3 गते लागू भएको छ। सुरुमा तपाईँको विषयवस्तु ज्ञान पर्छ भने तपाईँको अन्तिममा सबभन्दा लास्टको सक्षमता सूचना तथा सञ्चार प्रविधि रहेको छ। प्रश्न नम्बर 17, मानव विकासको विशेषताहरू कुन कुन हुन्? विकास वंशाणु र वातावरणसँग सम्बन्धित हुन्छ। विकास गर्भधारणदेखि मृत्यु प्रयत्न चलिरहन्छ। विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग हुन्छ। डी माथिका सबै। भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 18, स्मृति मापनका चरणहरूको उपयुक्त क्रम कुन हो? प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण र भण्डारण। प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण र भण्डारण है। त्यसपछि पहिचान, प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण र भण्डारण, प्राप्ति, सङ्केतीकरण, भण्डारण र पुनःप्राप्ति। भने प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथि यो प्राप्ति, सङ्केतीकरण, भण्डारण र पुनःप्राप्ति चाहिँ स्मृति मापनका चरणहरूको उपयुक्त क्रम रहेको छ। प्रश्न नम्बर 19, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुसार कति सान्दर्भिक पुस्तक भएको पुस्तकालयको अपेक्षा गरेको छ? 500 वा सोभन्दा बढी किताबहरू कापीहरू भएको, 1000 वा सोभन्दा बढी पुस्तक भएको, 1500 वा सोभन्दा बढी, 2000 वा सोभन्दा बढी। प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 1500 वा सोभन्दा बढी। साथीहरू भिडियोलाई रोकेर कापीमा नोट गर्दै जानुहोला, तपाईँहरू सार्दै जानुहोला। प्रश्न नम्बर 20, पेसागत रूपमा सक्षम तथा तालिम प्राप्ति शिक्षक कस्तो हुन्छ? हरेक कुरालाई पूर्ण रूपले सङ्गठन गर्ने, समय तालिकालाई प्रभावकारी रूपमा प्रयोग गर्ने, त्यसपछि विद्यार्थीका प्रतिभा तथा गुणको विकासमा सहयोग आदि। डी माथिका सबै। भने प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। समाज एक प्रकारको समुदाय हो र त्यो समुदायको एउटा त्यस्तो भाव हो जसका सदस्यहरू आफ्नो जीवन पद्धतिप्रति सजग र साझा लक्ष्य एवं मूल्यका लागि सङ्गठित हुन्छ। यो भनाइ कसको हो? हुनबाई, सीबी गुड, ओटावे, जोन डिबे। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प ओटावेले भनेका हुन्। प्रश्न नम्बर 22, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियाको अवधारणा कहाँबाट आएको हो? आन्ध्र प्रदेश भारत, उत्तर प्रदेश भारत, अमेरिका र बेलायत। प्रश्न नम्बर 22 को उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प आन्ध्र प्रदेश भारतबाट बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियाको अवधारणा आएको हो। प्रश्न नम्बर 23, उपलब्ध स्रोत साधनहरूको उच्चतम प्रयोग गरी अपेक्षित फाइदा हासिल गर्ने कला र विज्ञानको समष्टि रूपलाई के भनिन्छ? उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी अपेक्षित फाइदा हासिल गर्ने कला र विज्ञानको समष्टिगत रूपलाई के भनिन्छ? योजना, व्यवस्थापन, समन्वय, सङ्गठन। भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प व्यवस्थापन। प्रश्न नम्बर 24, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत भाषा विकासका सक्षमता के के हुन्छन्? भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, तर्क र प्रक्रिया, खोज र वर्णन, अनुशासन र प्रदर्शन। प्रश्न नम्बर 24 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन। प्रश्न नम्बर 25, हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन् भने यो माथिका सबै हिल्डा टाबाका अनुसार मैले पाठ्यक्रमका तत्त्वहरू राखेको छु साथीहरू होइन। हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरू 7वटा रहेका छन् साथीहरू, 7वटा। यो कापीमा नोट गर्नुहोला। आवश्यकताको निदान, उद्देश्य निर्माण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, त्यसपछि मूल्याङ्कनको तरिका र साधनहरूको निदान चाहिँ यो हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरू रहेका छन्। प्रश्न नम्बर 26, सिकाइ सहजीकरणका क्रममा शिक्षणीय विषयवस्तुप्रति के कति ज्ञान सिप हासिल गरे भनी मूल्याङ्कन गर्ने आधार कुन हो? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, व्यवहारिक उद्देश्य। प्रश्न नम्बर 26 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प व्यवहारिक उद्देश्य। प्रश्न नम्बर 27, नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 कहिले लागू भयो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 2065 साल 9 को महिना 11 गते चाहिँ लागू भयो। प्रश्न नम्बर 28, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा विद्यालय भवन लगायत सम्पूर्ण भौतिक पूर्वाधार विपद जोखिम मुक्त बनाउनका साथै सबै विद्यालयलाई डरडरको रूपमा विकास गर्ने नीति लिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 ले सुरक्षित विद्यालय, भूकम्प प्रतिरोधित विद्यालय, सुरक्षित एवं हरित विद्यालय, भूकम्प प्रतिरोधी र हरित विद्यालय। प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सुरक्षित एवं हरित विद्यालय बनाउने निर्णय लिएको छैन। प्रश्न नम्बर 29, मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? प्रतिभा पहिचान गरी प्रस्फुटनमा सहयोग, समस्या पहिचान गरी समाधानमा सहयोग, घटना अध्ययन खोज कार्य तथा कार्यमूलक अनुसन्धानमा जोड र डी माथिका सबै। प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 30, तलका मध्ये स्थानीय पाठ्यक्रमका सन्दर्भमा कुन कथन ठिक छैन भने यस प्रश्नको उत्तर डी नम्बरको विकल्प यसले सरकारवालाको सक्रिय सहभागिताको अपेक्षा र निर्णय प्रक्रियामा कुनै एक पक्षको अर्थपूर्ण सहभागिता गराउँछ, यो चाहिँ ठिक छैन। बाँकी सबै स्थानीय पाठ्यक्रमका सन्दर्भमा ठिक रहेको छ। प्रश्न नम्बर 31, कुनै पनि विषयमा सकारात्मक वा नकारात्मक प्रतिक्रिया जनाई आफ्नो विचारसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिएको निर्णयलाई के भनिन्छ? सूचना, दर्ता, प्रतिवेदन, टिप्पणी। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प टिप्पणी। प्रश्न नम्बर 32, तलका मध्ये निबन्धनात्मक प्रश्नमा नपर्ने प्रश्न कुन हो? विवेचना गर्ने, भाव विस्तार गर्ने, तुलना गर्ने, छोटो उत्तर आउने। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प छोटो उत्तर आउने अथवा दिने प्रश्न चाहिँ पर्दैन। प्रश्न नम्बर 33, कार्यमूलक अनुसन्धानमा सर्वप्रथम कुन कार्य गर्नु सान्दर्भिक मानिन्छ? योजना निर्माण, समस्या पहिचान, उद्देश्य निर्माण, अवलोकन। भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प समस्या पहिचान गर्न सर्वप्रथम कार्य गर्नुपर्दछ। र यसको चक्रमा तपाईँको साथीहरू सबैभन्दा पहिला योजना बनाउनुपर्छ, समस्या पहिचान गरेपछि योजना बनाउनुपर्छ, योजना बनाएपछि तपाईँको कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गरेपछि अवलोकन गर्नुपर्छ र त्यसपछि प्रतिबिम्बन गर्नुपर्छ। यो तपाईँको प्रश्न नम्बर अब 34 तिर जाऊँ साथीहरू। पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्दछ? पाठ्यक्रम विकास केन्द्रले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, नेपाल सरकारले। पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्दछ? प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला।
ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्माण गर्ने गर्दछ। प्रश्न नम्बर 35, परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुन्छ? परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुन्छ? निर्देशकको रूपमा रहेको हुन्छ, सहयोगीको रूपमा, अवलोकनकर्ताको रूपमा र विशेषज्ञको रूपमा। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सहयोगीको रूपमा मात्र रहेको हुन्छ, सहयोगीको रूपमा। प्रश्न नम्बर 36, विद्यालय तहको बाह्य परीक्षकको प्रत्येक विषयमा कति प्रतिशत आन्तरिक मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ भने 25% बाह्य। विद्यालय तहको बाह्य परीक्षाको प्रत्येक विषयमा कति प्रतिशत आन्तरिक मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ भने 25%। प्रश्न नम्बर 37, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1-3 मा कतिवटा विषय व्यवस्थापन गरिएको छ? 7वटा, 8वटा, 5वटा, 6वटा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 6वटा। प्रश्न नम्बर 38, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा गुरुकुल शिक्षातर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयका सट्टामा कुन विषय अध्ययन अध्यापन गर्न सक्ने व्यवस्था छ? वेद, नीतिशास्त्र, मानव मूल्य शिक्षा, माथिका सबै। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू माथिका सबै। प्रश्न नम्बर 39, शिक्षा सिकाइको क्रममा विद्यार्थीहरूले हेरेर र सुनेर सिक्न सक्छन् भन्ने मान्यता कुन विधिले राख्दछ? प्रवचन विधि, खोज विधि, प्रदर्शन विधि, प्रश्न उत्तर विधि। हेरेर र सुनेर सिक्न सक्छन् भन्ने मान्यता सी नम्बरको विकल्प प्रदर्शन विधिमा राख्दछ। प्रश्न नम्बर 40, मूल्याङ्कनको मुख्य अभिप्राय विद्यार्थीको सिकाइ प्रक्रियालाई अगाडि बढाउनु एवं निर्देशन गर्नु हो। यो भनाइ कसको हो? मूल्याङ्कनको मुख्य अभिप्राय विद्यार्थीको सिकाइ प्रक्रियालाई अगाडि बढाउनु एवं निर्देशन गर्नु हो। यो भनाइ कसको हो? जेम्स एम ली, थर्नडाइक र एगन, क्रोनब्याक, ब्रिग्स र जस्टमेन। प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू जेम्स एम ली। प्रश्न नम्बर 41, प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, शैक्षिक अनुसन्धानको सुरुवात केबाट गरिन्छ? शैक्षिक अनुसन्धानको सुरुवात केबाट गरिन्छ भने एकदम सजिलो छ साथीहरू, समस्याको पहिचानबाट। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता, निर्देशित तथा अपेक्षित हुने, आफ्ना समस्या आफै समाधान गर्ने, व्यवहारिक र स्वयं प्रतिबिम्बित हुने। कुन होइन भने बी नम्बरको विकल्प होइन साथीहरू, निर्देशित तथा अपेक्षित हुने यो चाहिँ होइन। अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, आफ्ना समस्या समाधान आफै गरिने, व्यवहारिक र स्वयं प्रतिबिम्बित हुने कार्यमूलक अनुसन्धानको विशेषता हो। प्रश्न नम्बर 43, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072लाई स्वीकृत गर्ने निकाय कुन हो? प्रश्न नम्बर 43, ए नम्बरको विकल्प राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्ने निकाय यसको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। प्रश्न नम्बर 44, परीक्षणको साधनमा भएको जोर र बिजोर प्रश्न छुट्याई ती प्रश्नहरूमा विद्यार्थीहरूले प्राप्त गरेको अङ्कको बीचमा सहसम्बन्ध पत्ता लगाई विश्वसनीयता गणना गर्ने विधि कुन हो? परीक्षण पुनः परीक्षण विधि, समानान्तर प्रारूप विधि, अर्धविभाजन विधि, कुड र रिचार्डसन विधि भने प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प अर्धविभाजन विधि चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, शिक्षा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम कर्तव्य र अधिकारहरू कतिवटा रहेका छन् भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 3वटा रहेका छन्। साथीहरू भिडियो रोकेर कापीमा सार्दै जानुहोला र कतिवटा तपाईँले मूल्याङ्कन गर्नुभयो यस प्रश्नबाट कमेन्ट पनि गर्नुहोला। एउटा लाइनमा उभिएका 3जना व्यक्तिहरू, यहाँ प्रश्न अलि मिस्टेक भएको साथीहरू, यो प्रश्न मिस्टेक भएको छ टाइपिङमा। प्रश्न नम्बर 47 तिर जाऊँ साथीहरू।
दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? यहाँ 1, 5, 14, त्यसपछि 30, 55, 55 पछि खाली ठाउँ प्रश्न उत्तर दिएको छ हैन यहाँ, र प्रश्न उत्तर दिएको ठाउँपछि 140 रहेको छ। प्रश्न उत्तर दिएको ठाउँमा के हुन्छ साथीहरू? प्रश्न नम्बर 47 को सही उत्तर के हुन्छ एकछिन अनुमान गर्नुहोला। ओके, सी नम्बरको विकल्प 91 हुन्छ साथीहरू। प्रश्न नम्बर 48 तिर जाऊँ। कम्प्युटरमा प्रयोग हुने कस्टमाइज सफ्टवेयर कुन सफ्टवेयरमा पर्दछ? Application software, system software, hardware र सफ्टवेयर, क र ख दुवै। प्रश्न नम्बर 48 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प एप्लिकेसन सफ्टवेयर अन्तर्गत पर्दछ। प्रश्न नम्बर 49, विद्यालयमा प्रयोग गरिने एमिस सफ्टवेयर अन्तर्गत एक्सेल फाइल अपडेट गर्न कुन प्रयोग गरिन्छ? विद्यालयमा प्रयोग गरिने एमिस सफ्टवेयर अन्तर्गत एक्सेल फाइल अपलोड गर्न कुन प्रयोग गरिन्छ? Dashboard, general report card, export Excel reports. प्रश्न नम्बर 49 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प ड्यासबोर्डको प्रयोग गरिन्छ। प्रश्न नम्बर 50, तीनजना साथीहरू रेस्टुरेन्टमा गए, डिनर लिएछन्। रकम तिर्ने बेला अनिसाले प्रतीक्षाले बुझाएको रकम 2/3 भाग बुझाइन्। त्यस्तै प्रतीक्षाले समीक्षाको बुझाएको रकमको 1/2 भाग बुझाइन् भने प्रतीक्षाले कुल रकमको कति भाग बुझाइन् भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 3/11। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।